म चाहिँ त्यस्तो अलिक बाठो छुइनँ, तर आजको 2 नम्बरको प्लेयरहरू चाहिँ बाठो हुनुहुँदो रहेछ छिर्के लाउनलाई। 2 नम्बरलाई छिर्के लाएर लाएर
9 नम्बरले चेप्ट्याएर मार्छ भनेको होइन, दुईजनालाई मार्दियो 2 नम्बरले चेप्ट्याएर।
9को मान्छे कमजोर छैन, हेर्नु नि त कतिवटा डाँडा कटाइदियो बल।
चाहिँ अब आँखाले देखेन होइन, छिर्के लाग्यो जस्तो लाग्यो मलाई चाहिँ होइन,
छिर्के लगाएको जस्तो लाग्यो।
लाग्यो।
भनेपछि
ठिकै लागेको भए त त्यसो भने त दुई पनि लड्थ्यो नि।
यहाँ त षड्यन्त्र हुन आँट्यो कि क्या हो? दुई
कर्मचारी जम्मै भर्खरको केटीहरू छ।
जनप्रतिनिधिहरू
कर्मचारी सबै। यहाँ चाहिँ हाम्रो चाहिँ 2 नम्बर प्लस 9 नम्बर वार्डको चाहिँ गेम घम्सा घम्सी हुँदैछ। अहिले हाफ टाइमको टाइम हो र यहाँ चाहिँ एउटा रोचक कुरा चाहिँ कस्तो छ भने यहाँ धर्म सङ्कटमा हुनुहुन्छ यहाँ चाहिँ अडियन्सहरू चाहिँ होइन, अडियन्सहरू चाहिँ एकदम धर्म सङ्कटमा छ। अनि किन भनेर चाहिँ यहाँ चाहिँ हजुरलाई चाहिँ म उहाँसँगै भेटाउन गइरहेको छु है त। नमस्ते हजुर।
नमस्कार,
अनि नमस्ते दिदी, नमस्ते।
म चाहिँ खासमा भन्ने हो भने 2 नम्बरको मान्छे हो होइन। बिहे गरेर म 9मा पुगेँ। अब म मेरो माइतीलाई सपोर्ट गर्नु कि घरलाई सपोर्ट गर्नु, यहाँहरू नै भनिदिनु होला है।
धर्म सङ्कटमा।
यस्तो खालको धर्म सङ्कट कसैलाई पनि परेको थिएन होला होइन। आज चाहिँ
अह, यो यत्रो जिन्दगीभरि आधी जिन्दगी जानु आँट्यो, यस्तो धर्म सङ्कट अहिलेसम्म मलाई परेको थिएन होइन। पहिलोचोटि धर्म सङ्कटमा पर्दैछु। अब के हुन्छ हेर्नु होला यता। अब म न्युट्रल हो आज, न्युट्रल यसरी बस्छु।
भने पछाडि जे कहीँ पनि हल्ली नचली नगरिकन जता गोल लाग्छ त्यता खाइ होइन।
जता गोल लान्छ त्यतै गोल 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 भनेर बस्छु।
अनि यहाँ छेउमा बस्ने यहाँ क्युटीको चाहिँ कुनपट्टि सपोर्ट?
म त दुईतिरै छु अहिलेसम्म चाहिँ।
त्यस्तो हुँदैन नि त, उसको पो बरु माइती घर परेको हुनाले उसलाई कतापट्टि भन्ने भयो।
म त दुई नै छु अहिले चाहिँ, हेर्दै जाँदा होइन।
2 नम्बर होइन त? आम्मामा, 2को सपोर्ट ल है ल पक्कै
फिक्स दुई हो।
भनेपछि मेरो माइतीको एगेन्स्ट, के अरे मेरो घर र मेरो कार्यक्षेत्रको एगेन्स्टमा हो तिमी।
पनि
म 3को हो नि त, 2 पछाडि 3 आउँछ त्यही भएर।
होइन। अब अडियन्स भएपछि एकतिरको हुन्छ क्या खासमा भन्यो भने, दुईतिर हुँदैन नि त होइन।
दिदी होइन, दिदी 2 पछाडि 3 आउँछ, त्यही भएर 2 3 नजिक नजिकको त्यतैतिर लागेको।
छिमेकीले गर्दाखेरि होइन, छिमेकीले एकदम ठिक छ।
दमकललाई
काकेश्री,
अघि मैले पुलिसलाई झन्डै हानिदिएँ।
काकेश्री, ए हजुर कतापट्टि हुइसिन्छ हौ?
म यतैपट्टि यहाँ।
यतैपट्टि भन्नाले कतापट्टि हो भन?
हामी त जता चिन्छ त्यतै हो।
ओहो, दैचुरे हो। लु यो अडियन्सहरू कामै नलाग्ने, कामै नलाग्ने अडियन्स चाहिँ दैचुरे अडियन्सहरू पनि देखियो हामीले यतापट्टि साइडमा होइन।
दैचुरे अडियन्सहरू रहेछ।
दही चिउरा चाहिँ खाने हो, तर दही चिउरे चाहिँ नहुने हो है।
दही चुरा खानुपर्छ, दही चुरे चाहिँ हुनुहुन्न भनेको छ, तर होइन अब छिमेकी को छ त?
हुँदैन। तर यस्तो होला हौ, 4 नम्बरले हारेर 7 पनि उडेर चाहिँ होइन दही चिउरे हुन सकेको।
कस्तो आमा अझै चान्स छ नि।
समीर भाइ उठ।
अब यो गेम चाहिँ खेलेको हाफ टाइम बितेर पनि 5-10 मिनट गइसक्यो होइन। अब यो खेलको भविष्यवाणी के कस्तो हुनसक्छ भनिदिनुहोस् त बिन्दुजी।
कि त 2ले 1 गोल लाउँछ कि पेनाल्टीमै पुग्छ।
भनेपछि 2को फुल सपोर्ट, 2ले 2 गोल लाउँछ लाउँछ होइन त? यता कतै चित्त दुख्यो कि बा?
न पेनाल्टी
मेरो त छैन, दुख्दैन, किनकि मेरो त माइती पनि हो होइन। अब म त हाफ हाफ हो क्या, भरे न्युट्रल हो क्या म त।
फिक्स पेनाल्टीमा पुग्छ होला हौ।
पेनाल्टी पुग्यो भने 2ले 2 गोल लायो भने साठी छ नि त।
जितो।
कहाँ अनि पेनाल्टीमा 2ले 2 गोल मात्रै लाएर हुन्छ त, अनि यो कस्तो खालको सपोर्टर हो?
9ले 0 लाउँछ नि त, 9ले 0।
यहाँ यता कतै 9को अडियन्सहरू बसिरहनु भएको छ होइन, एकदम
9ले 4 गोल लाउँछ क्या अब चाहिँ।
आम्मा 2को अडियन्स यहाँ, 9को अडियन्स यहाँ होइन। अब यहाँ चाहिँ बिचमा हो होइन, सीमारेखा हो होइन।
म चाहिँ बिचमा है, म चाहिँ बिचमा छु है, न्युट्रल।
के छ हजुरलाई, के लाग्छ हजुरलाई, 9ले जित्छ या
उहाँ चाहिँ आधी आधी हुनुहुन्छ।
जित्छ भन्दैछ त यता दुई।
मलाई त समग्र पाखरीबासको जुनै वार्डले जित्दा पनि भयो कि, तर उहाँलाई चाहिँ सोद्धा हुन्छ कि।
मलाई त म चाहिँ 4 नम्बरले जित्छ भनिरहेको छु कि।
अब 4को
तपाईँ
4 गोल लाउँछ, 4 गोल।
4 गोलले क्या, 4 गोलले,
भनेपछि 4 आउट हुँदा पनि 4को नाम चाहिँ अझैसम्म रहिरहेको छ है।
4 गोलले चाहिँ 9 नम्बरले जित्छ भन्नु खोजेको क्या।
ए दैचुरे टिमहरू यता हुनुहुन्छ, 2को हो कि 9को सपोर्टहरू केही पनि थाहा छैन अहिलेसम्म होइन। ऐ बहिनी नमस्कार हजुर।
नमस्कार,
हजुर कतापट्टि हुनुहुन्छ सपोर्टर?
म दुईतिरै हो तपाईँको, दुईतिर नौ दही चिउरै हो।
दुईतिरै? हजुर पनि दैचुरे टिममै पर्नुभयो।
दही चिउरै हो, जसले जित्छ।
तपाईँले चुज गर्न सक्नु भएन नि?
एउटै नगरपालिका परेर।
हाई गयो होइन, एउटै नगरपालिका त हो, तर पनि वार्ड त भिन्दै हो नि त, केही न केही त फरक त हुन्छ नि त।
हजुर हजुर। होइन, अब उस्तै हो।
अलिकति मनले त खान्छ नि त, भित्री मनले त, भित्री आत्माले त यो टिम चाहिँ जाओस् भन्ने टाइपको हुन्छ नि त।
हुन्छ त्यो त अब किनभने हर्षका नौले नै जितोस् भनेको मैले चाहिँ होइन।
भनिदिनुहोस् त, खुलेर भनिदिनुहोस् न। ओहो, नौको आम्मा, बिन्दु तिमी मात्रै सिङ्गल दुईको सपोर्ट।
अब के हुने हो हेर्दै जाउँ।
अब
आम्मा,
दुईको सपोर्ट they.
नौको सपोर्टरले होइन, दुईको दुईजना सपोर्टरले चेप्टाएरै मार्ने भयो है। अब
ल्या लडो लडो।
अब दुईको नाक राख्नको लागि भए पनि यहाँ चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ एकदम
क्याप्टेन घाइते भइसक्यो।
हाम्रो 9 नम्बरको क्याप्टेनलाई घाइते बनाइदिनु भएको छ कसैले।
बल।
मेडिकल टिम
डक्टर किधर है डक्टर?
डक्टरहरू चाहिँ यहाँ बसिरहेको छन्, जाऊ न केटीहरू।
डक्टरको कल करो,
डक्टरलाई सिट्ठी नलगाइकन आउन मिल्दैन अरे नि त।
डक्टरहरू हुटिङ हान्दैछ यहाँ झ्याली परो।
डक्टरको सिटी लगाऊ,
कल लगाऊ, कल लगाऊ।
कल लगाऊ डक्टरको। आन्टी हजुर चाहिँ कतापट्टि होसिन्छ यो टिममा सपोर्टर?
हजुर
जसले जित्छ उतापट्टि भनिदिनु न दिदी।
दिदी, दिदी
ए तपाईँ पनि दैचुरे नै हो?
यहाँ त सबै दही चुरे मात्रै।
यहाँ त अडियन्सहरूले पनि बलै देखाएको छैन जस्तो लाग्यो त मलाई त।
ओ दिदी,
ओ दिदी, यहाँ त सबैजना दही चुरे मात्रै हुनुहुँदो रहेछ।
हजुर,
अब तपाईँ यो लाइनमा के सबैतिर घुमेर एकचोटि सबैलाई सोध्नु त, यो यतातिर सबैलाई घुमेर सोध्नु न तपाईँ कस्तो सपोर्टरमा हुनुहुन्छ भनेर।
हामी दुईजनाले के गर्छौँ होला त नि? भन त, म त यहाँ गेम हेर्न आइरहेको छु हो।
अब म चाहिँ त्यसको लागि अलिकति असमर्थ छु होइन, स्वास्थ्यले अलिकति
दिँदैन,
अह छैन
दिँदैन होइन। ओ काकेश्री, थाहा पाइहाल्यो नि कतापट्टि छ भनेर, अहिले थाहा पायो तपाईँहरू कतापट्टि भनेर।
सेमी फाइनल पछाडि हुने कर्मचारी र जनप्रतिनिधिज्यूहरूको टिम र स्थानीय व्यवसायीहरूको टिम तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लौ हजुर, अडियन्समा होइन, सुन्नुहोस् न, अब के त पाखा नगरपालिकाबाट जनप्रतिनिधि र हाम्रो कर्मचारी भन्ने कुरा आयो नि, के छ यसमा मेल फिमेल यो पुरुष महिलाको दुवैको छ टिम कि कस्तो छ?
पुरुषै पुरुषको छ, महिलाहरू त हामी जस्तो भकुन्डोहरू मात्रै छौँ। तपाईँ पनि उस्तै, म पनि उस्तै, कसरी खेल्ने?
महिलाको टिम ननिस्किनको लागि चाहिँ के तत्त्वले प्रभाव पर्यो कि कस्तो? अब
केले असर पुर्यायो समस्या।
केले छेक्यो कि केले असर?
अब त्यसको लागि चाहिँ अर्को बाजी चुनावमा पनि हामी जस्तो भर्खरको युवा हुनु पर्यो, कर्मचारी पनि भर्खरको युवा युवा हुनु पर्यो।
हजुर हजुर, गोल लाउन आँट्यो? ओहो, मिस्टेक भइहाल्यो नि हौ।
किप्पर हाम्रो खतरा,
ओइ झन्डै लगाएछ हौ गेम त यता त, हामी त कुराकानी गर्दा गर्दै।
दुई नम्बरको पनि खतरा खाने किपर अघि लडी लडी उडायो होइन।
दुई नम्बरको झन् खतरा छ नि क्या ऊ ग्रिन कलरको। हामी अब आउने अघिल्लो अब आउने जुन मेयर कप हुन्छ अर्को साल, के हामी अपेक्षा गर्न सक्छौँ कर्मचारीको महिला टिमबाट र जनप्रतिनिधिको टिम निस्किन सक्छ?
म चाहिँ सक्दिनँ, अरूले म फुटबल डान्स कम्पिटिसन हो भने बरु म भाग लिन्छु, सक्दिनँ।
डान्समा चाहिँ त्यसो भए हजुरले एनाउन्स गरिसक्नुभयो, डान्समा चाहिँ हामी भाग लिन तयार।
हामी हुटिङ हान्छौँ है।
जानी नजानी खेल्छु, डाँट्छ त भिडिदिन्छु जे होस्।
तर अब हजुरले सहयोग चाहिँ गर्न सक्नुहुन्छ महिला टिमको लागि होइन?
हजुर हजुर, हामी चाहिँ आउने वर्ष चाहिँ
आउने वर्षमा तयारी गरेर खेल्न सकिन्छ होइन, आफ्नो खेल प्रदर्शन गर्न सकिन्छ, तर मैत्रीपूर्ण हुनु पऱ्यो क्या, प्रतिस्पर्धात्मक भन्दा पनि मैत्रीपूर्ण खेलको लागि चाहिँ सहभागी हुन सकिन्छ। तर अहिले जहाँसम्म लाग्छ जनप्रतिनिधिहरूमा पनि त्यस्तो साह्रो खेलप्रेमी जनप्रतिनिधिहरू, महिला जनप्रतिनिधि छैन।
अब हामीले चाहिँ उहाँहरूलाई जगाउनुपर्छ, हामीले ऊर्जा दिनुपर्छ होइन, हामी पनि सहभागी हुनुपर्छ। आउने साल चाहिँ पक्कै पनि एउटा महिलाबाट, कर्मचारीबाट र यो जनप्रतिनिधिबाट चाहिँ हुनैपर्छ होला सायद यो।
अहिलेको कर्मचारी जम्मै भर्खरको केटीहरू छ,
जनप्रतिनिधिहरू
कर्मचारी सबै
अघि मैले भने जस्तै भयो त यहाँ त फेरि।
तर होइन,
3-4 जना मात्रै छन् के।
अलिकति पाएको मान्छेलाई नि अलिक धेरै एक्सपिरियन्स हुन्छ नि त होइन?
पछारेर भए पनि जितिन्छ भनेको।
हो नि।
हामी त आलो काँचो हो।
बल यताबाट हान्दा उता पुग्छ भन्ने एक्सपिरियन्स हुन्छ क्या अलिकति, त्यस्तो हो नि त नि।
आयो लगो लगो लगो।
लाँदैन नि,
ठिक छ ठिक छ, खेलप्रेमीहरू यस्तो लु हानिदेऊ त लु, झिमझिम सानो लु।
फाइनलमा जाने पो त यो त।
हाम्रो करणहरू छ यहाँ चाहिँ।
यो त फाइनलमा जाने हो क्या, यो सेमी फाइनल हो।
बारुले दाइ हो।
ओइ गोल लाउन आँट्यो क्या हौ?
भनेको त ओइ कहाँ गयो भन।
चेतनाथ गोल, गोल चेतनाथ गोल। आमा नि कति धुस्रो फुस्रो, माया लाग्दो।
9 नम्बरको त लडाइँ गर्छ त, के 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 छ हौ कमजोरी?
होइन यस्तो हो, म चाहिँ अब 2 नम्बरमै हुर्केको मान्छे, तर म चाहिँ त्यस्तो अलिक बाठो छुइनँ।
हजुर
तर आजको 2 नम्बरको प्लेयरहरू चाहिँ बाठो हुनुहुँदो रहेछ छिर्के लाउनलाई। 2 नम्बरलाई छिर्के लाएर लाएर लडाएको लडाएको, तर त्यति साह्रो कमजोर चाहिँ होइन 9 नम्बरको होइन।
हजुर, यसरी ब्लेम लाउन पाउँदैन है हजुर। 2 नम्बरले छिर्के लाएर 9 नम्बर लडेको चाहिँ होइन होइन, मैले भन्नु खोजेको हजुर निकै डराउनु भएको जस्तो लाग्यो होइन।
होइन ब्लेम लगाएको ब्लेम होइन होइन, म त न्युट्रल हो होइन।
नडराउनु,
मेरो यो चार आँखाले जे देखेको त्यही भनेको पो त।
फ्यानहरू यस्तो हुन्छ क्या, अब सपोर्टर भएपछि जस्तो पनि ब्लेम लाउन तयार क्या।
होइन ब्लेम लगाएको होइन, किनकि उनीहरू त मेरो माइती हो नि त, त्यही भएर कहाँ माइतीले ब्लेम लाउँछ हो।
खै म त के हो के भन्नै सकिनँ होइन।
यथार्थ बताएको
छोरी मान्छेले माइती घर छोडेर गएपछि चाहिँ माइती घरको माया मार्दो रहेछ होइन। यहाँ
होइन कहाँ झन् प्यारो हुन्छ नि, भोलि पर्सि माइती जाँदा भाले दिएन भने काटेर तनाव हुँदैन।
माइती जाँदाखेरि
अहिले भर्खरै लाइभ पनि देख्न सक्नुहुन्छ, 9को मान्छे कमजोर छैन। हेर्नु नि त कतिवटा डाँडा कटाइदियो बल।
फल भयो, फल
जस नौका खेलाडीहरूले चाहिँ यो सरासर ब्लेम आयो, यो कस्तो ब्लेम आयो 2 नम्बरलाई होइन।
छिर्के छिर्के लाएरै लडाएको हो क्या।
हजुरलाई के लाग्छ, 2 नम्बरले छिर्के लगाएर लडाएको हो त 9 नम्बरलाई?
खै मैले चाहिँ अब आँखाले देखेन होइन, छिर्के लाग्यो जस्तो लाग्यो मलाई चाहिँ होइन,
छिर्के लगाएको जस्तो लाग्यो भनेपछि यहाँ त षड्यन्त्र हुन आँट्यो कि क्या हो।
लाग्यो त।
2 नम्बरलाई चाहिँ 9 नम्बरको अडियन्सहरूले चाहिँ ब्लेम लगाइदिनु भएको छ क्या, यहाँ छिर्के लगाएर लडायो भन्ने खालको कुरा आयो। अनि 2 नम्बरले चाहिँ यहाँ त्यसको डिफेन्समा चाहिँ भन्दै हुनुहुन्छ कि छिर्के लगाएर लडा यहाँ मात्र 3 मिनट।
कत्रो कुदेको छ 7 नम्बर आम्मा, अघिदेखि पो त छेक्को
यहाँ चाहिँ पेनाल्टी सुरु भइसक्यो होइन। यहाँ खेलाडीहरू चाहिँ तम्प्यार हुनुहुन्छ। रेड कलरमा 2 नम्बर गोल भयो है।
भयो नि।
पाक्राबास नगरपालिकाको मेयर कपको आजको फाइनल राउन्ड सेमी राउन्ड चलिरहेको छ। अहिले चाहिँ 2 नम्बर वार्डको रेड कलर टी सर्टमा अनि ब्लू र व्हाइट टी सर्टमा चाहिँ 9 नम्बर पेनाल्टी चलिरहेको छ।
क्याप्टेनले हान्ने परे सुरुमा, क्याप्टेनले हान्दा रहेछन् कि क्या हो है।
2 नम्बरले एक गोल लगाइसकेको छ भने अब चाहिँ 9 नम्बरको पालो छ। अब हेरौँ उहाँको कस्तो रहन्छ गोल। यहाँ 9 नम्बरको यहाँ अडियन्सहरूको चाहिँ मन ढुकढुक मन ढकढक ढकढक भइरहेको छ।
नम्बर त एकदम चिलमा बसिरहेको है।
2 नम्बरको एकदम चिलमा हुनुहुन्छ अडियन्सहरू, एक गोल लगाइसकेको छ होइन। अब 9 नम्बरको हेरौँ,
लाउँछ यसले पनि लाउँछ। लायो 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 लायो।
अडियन्सको बराबर भइरहेको छ है। को ह्यान्डसम लाग्यो अरे?
चेते
चेतनाथ। चेतनाथ हाम्रो 2 नम्बरको भाइ होइन, ह्यान्डसम लाग्यो अरे, हाइटी लाग्यो अरे होइन। यहाँ खेलाडीमा हुनुपर्ने गुणहरू।
चेतनाथ पछि यो भिडियो चाहिँ हेर्नु है, तिम्रो आँखा नपुगोस्।
चेतनाथ, टिका दिदीको भिडियो तिमी अवश्य पनि हेरिहाल्छौ होइन। यहाँनिर चाहिँ हाम्रो सिस्टरहरूलाई चाहिँ मन परिरहेको छ तिम्रो हाइटहरूदेखि लिएर खेलदेखि लिएर होइन। अब
तर योचोटि गोल चाहिँ लगाऊ है भाइ फेरि।
गोल एम चेतनाथको अडियन्सहरू यहाँ यस्तो खुसी भइरहेछ होइन। चेतनाथ गुड गुड,
भाइ समाउ,
सिधै यहाँ किनिसक्यौँ, यहाँ 9 नम्बरले 2 नम्बरले बेचिसके।
लु छिटो समाउ है भाइ। गोल राम्रो राम्रो राम्रो।
ओइ लास्टै दही चुरेर छ ओइ। सुरुमा त समा अरे के गोल हाने चाहिँ लास्टै गोल हान्थ्यो दामी भने।
अब समाउँछ, अब चाहिँ समाउँछ हरियोले, हेर्नु है फिक्स।
दुइटै किपरले हानिसकेपछि मात्रै फाइनल हुन्छ नि। अब यहाँ मनको ढकढक 2 नम्बरको जितो।
यसै भनेको
बाफ्रे, 2